नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी खरिदार नेपाल न्याय प्रशासन लेखा परीक्षण तथा सङ्घीय सेवा अन्तर्गतको चाहिँ खरिदार पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2082 3 महिना 20 गते, 82 सालको असार 20 गते भएको जुन परीक्षा थियो त्यसको गणन, यो चाहिँ सङ्घीय है, यो चाहिँ सङ्घीयको हो, प्रदेशको होइन, सङ्घीयको सेक्सन सी अन्तर्गत गणित खण्डको 30 मार्क्सको जुन म्याथको क्वेसनहरू थियो त्यसको सोलुसन चाहिँ हामी यस भिडियोमा हेर्दैछौँ। ती प्रश्नहरू चाहिँ यी हुन्। प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूको खरिदारको अब सङ्घमा भर्खरै मात्र खुल्या छ। अब यो पेपरमा चाहिँ तपाईँको चाहिँ पहिलो पास गरिसकेपछि चाहिँ अब यसमा तपाईँको 30 मार्क्स हुन्छ। 100मा 30 मार्क्स भनेको म्याथ चाहिँ यस्तो पोर्सन हो, म्याथ तपाईँले बिगार्नुभयो भने तपाईँ पास हुन सक्नुहुन्न। यदि तपाईँले म्याथ चाहिँ कम्प्लिटली मिलाउनु भयो भने तपाईँ यो पेपरमा चाहिँ पास हुने चान्स 100% हो। त्यही भएर म्याथ भनेको चाहिँ तपाईँले 30 मार्क्स गरिसक्दा 30 मार्क्स ल्याउने पेपर भएकोले म्याथमेटिक्समा यो पेपरको लागि चाहिँ म्याथमेटिक्समा बढी फोकस गर्नु आवश्यक पनि देखिन्छ र तपाईँ अलिकति म्याथमा चाहिँ अलिकति स्ट्रङ हुनुहुन्छ भने चाहिँ तपाईँलाई नाम निकाल्न पनि सजिलो हुन्छ। अर्को चाहिँ यो खण्डमा चाहिँ तपाईँलाई म सहयोग गर्न सक्छु, किनकि अब यो एक्जाम आउन्जेलसम्म चाहिँ म रेगुलर च्याप्टर वाइज पनि एक्जाममा आएका क्वेसनहरू पनि मोडल क्वेसनहरू पनि निरन्तर सल्भ गर्दै भिडियो बनाउने छु। तर त्यसको लागि तपाईँले के गर्नुपर्छ, एटलिस्ट कमेन्टमा चाहिँ भिडियो कस्तो लाग्छ बताउनु पर्यो र तपाईँलाई कुन च्याप्टरको अथवा कुन क्वेसन्सहरू तपाईँसँग छन् भने कमेन्टमा राखिदिन सक्नुहुन्छ। ती क्वेसनहरूको पनि म सोल्युसन गर्नेछु। तपाईँलाई विशेष कुन च्याप्टरको चाहिँ भिडियो चाहिएको छ त्यो पनि बताउन सक्नुहुन्छ। तपाईँले प्ले स्टोर चेक गर्न सक्नुहुन्छ। प्ले स्टोरमा चाहिँ धेरै च्याप्टर वाइज भिडियोहरू बनाइ पनि सकेको छ। तर तपाईँले विशेष अझै पनि कुनै अर्को टपिकमा बनाउन तपाईँलाई आवश्यक छ अथवा तपाईँलाई त्यसमा बनाइदियो हुन्थ्यो जस्तो लागेको छ भने त्यो पनि भन्नु होला। तपाईँको स्पेसल क्वेसन छ भने त्यो क्वेसन पनि कमेन्टमा राख्नु होला। तपाईँले राखेको क्वेसन चाहिँ प्रत्येक शनिबार म यसको सल्भ गरेर भिडियो पनि बनाएर राख्नेछु। अर्को म राइटिङमा पनि राख्नेछु। राइटिङको लागि चाहिँ तपाईँ नोट्सको लागि चाहिँ हाम्रो फेसबुक र टेलिग्राममा जोडिनु होला, जसको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब यति पहिलो क्वेसन युनिटरी मेथड ऐकिक नियमबाट रहेको छ। कुनै काम 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ। त्यही काम 15 दिनमा पुरा गर्न कतिजना कामदार थप आवश्यक पर्ला भनेको छ। अब यसको चाहिँ दुई तिनवटा मेथडहरू छ सल्भ गर्ने, दुई तिनवटा मेथडहरू छ, तर म तपाईँलाई सबैभन्दा सजिलो मेथड चाहिँ यहाँ गर्न गइरहेको छु। प्रश्न अनुसार चाहिँ हामी एउटा टेबल बनाउँछौँ। टेबलमा चाहिँ एकतिर दिन दिएको छ भने एकतिर हामी डेज अथवा दिन राख्छौँ, अर्कोतिर चाहिँ के राख्छौँ, कामदार अथवा वर्कर राख्छौँ। यो क्वेसनले के भनेको छ भने सुरुमा 18 दिनमा 18 डेजमा चाहिँ 10 जना कामदारले एउटा काम सक्छन्। अब कामको चाहिँ पोर्सन नदिएको भएकोले तपाईँले अर्को कामको कोलम राख्नु पर्दैन, किनकि 18 दिनमा 5/4 काम गर्न 10 जना भनेको भए अथवा 4/5 काम गर्न 10 जना भनेको भए चाहिँ यहाँनिर वर्क पनि राख्नु पर्थ्यो, तर यहाँ चाहिँ वर्क चाहिँ दुईतिरै एउटा दुईतिरै युनिट काम भएकोले तपाईँले त्यो राख्नु पर्दैन। अब त्यही काम भनेको यही एउटा काम भनेको दुईतिर एक एक हुने हो, त्यही भएर हामीले नराखेको। 15 दिनमा पुरा गर्न कति दिनमा पुरा गर्नु पर्यो? अब 15 दिनमा पुरा गर्न कतिजना कामदार आवश्यक पर्ला भनेको छ। कतिजना कामदार आवश्यक पर्ला हामीलाई थाहा छैन। थप कतिजना कामदार भनेको छ है। थप कतिजना कामदार भनेको अलरेडी 10 छँदैछन्, कति थप पर्ने रहेछ एक्स। यो चाहिँ हामीले लेट गरेको, यो चाहिँ हामीले के गरेको, लेट थप कामदार is equals to x गरेको। अब हामीले यो एक्सको भ्यालु निकाल्ने। अब प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो भन्ने चाहिँ पत्ता लगाउनुपर्छ हामीले यो बक्स सिस्टममा गर्दा। अब डेज र वर्कर भनेको धेरै कामदार भयो भने थोरै दिन लाग्छ जुनसुकै कामको लागि पनि, र थोरै कामदार भयो भने चाहिँ दिन धेरै लाग्छ। भनेपछि यो के भयो, प्रत्यक्ष भयो कि अप्रत्यक्ष भयो? अप्रत्यक्ष भयो। एउटा बढ्दा अर्को घटिरहेछ भनेपछि एउटालाई हामी 18/15 गरेर डिभाइडमा राख्छौँ भने, फ्र्याक्सनमा राख्छौँ भने, एउटा माथिदेखि तल राख्छौँ भने अप्रत्यक्ष भइसकेपछि अर्को तलदेखि माथि गरेर राख्ने भनेको equals to 10 by x divided by 10 गर्नु पऱ्यो। अब यसलाई क्रस 10 प्लस एक्स है, अब क्रस मल्टिप्लिकेसन गर्ने, 15 इन्टु 10 150 प्लस 15 इन्टु एक्स 15 एक्स प्लस 180 हुन्छ यो 10ले यसलाई मल्टिप्लाई गर्दा। अब यो 15 एक्सको 15 x is equals to 180, यो 150 पछाडि गएर घट्यो 150, और एक्स is equals to यो 30 भयो, 30 डिभाइडेड बाई 15 चाहिँ डिभाइडमा गयो, और एक्स is equals to चाहिँ 2 भयो। भनेपछि थप कामदार कतिजना चाहिने रहेछ, 2 जना चाहिने रहेछ। देयरफोर थप कामदार is equals to 2।
अब यसमा चाहिँ तपाईँले यो 10 नराखेर डाइरेक्ट एक्स राखेर पनि गर्न सक्नुहुन्छ। तपाईँले एक्स 10 नराखी एक्स राख्नुभयो भने चाहिँ यो एक्सको पुरा भेल्यु तपाईँको 12 आउँछ, गर्ने यसरी नै हो। तर 12 आइसकेपछि चाहिँ पुरा काम गर्न चाहिँ 15 दिनमा काम गर्न चाहिँ 12जना लाग्ने हो। तर यहाँ कति थप भनेको त थपको लागि तपाईँले यो भरेको आएको यहाँको 12बाट यो 10 घटाएर चाहिँ 2 निकाल्नु पर्ने हुन्छ। यो दुईवटा यसमा थोरै ट्रिकी जस्तो छ, तर तपाईँलाई यो त्यति गाह्रो हुँदैन भन्ने मलाई लाग्छ। यसको टपिकमा च्याप्टर वाइज भिडियो बनाइसकेको छ, प्लेलिस्टमा भेट्न सक्नुहुन्छ। त्यो पनि क्वेसन नम्बर 2मा चाहिँ दुईवटा क्वेसन सोधेको छ है। यो परीक्षामै दुईवटा क्वेसन तपाईँलाई 2मा चाहिँ दुईवटा क्वेसन सोधेको छ क र ख गरेर। अब यहाँ के छ भने दिएको पहिलो क्वेसन हेरौँ। A is to B is equals to 2.3 छ र B is to C is equals to 5 is to 4 छ and C is to D is equals to 3/7 छ। र यसले चाहिँ A is to B is to C is to D निकाल भनेको छ। यसको लागि चाहिँ के गर्नुपर्छ भने यो पहिलो र दोस्रोमा कमन भएको बी छ भनेपछि यो बीको रेसियो भनेको यो 3 र 5 हो, यसलाई बराबर बनाउनु पर्यो। त्यस्तै यो दोस्रो र तेस्रोमा के कमन छ, सी छ, यसको दोस्रो सी हो, यसको पहिलो सी हो। भनेपछि यसमा यो भनेको यो सी भनेको यसको 4 हो र यसको सी भनेको 3 हो। भनेपछि यसलाई र यसलाई पनि बराबर बनाउनु पर्यो। फ्र्याक्सनमा यो जुन कमन आएको छ नि, यहाँ र यहाँ बी छ, यो दुइटालाई बराबर, यहाँ अहिले त बराबर छैन, यहाँ बी 3 छ, यहाँ चाहिँ कति छ, बी 5 छ भने यसलाई चाहिँ बराबर बनाउनु पर्यो। सो सुरुमा यो दुइटालाई बराबर बनाऊँ। एकमा चाहिँ हामी के गर्छौँ, A is equals to B is equals to, यसलाई हामी इज टूलाई फ्र्याक्सनमा पनि लिन सक्छौँ है। यो भनेको चाहिँ हामी यसलाई डाइरेक्ट 2/3 लेख्न सक्छौँ। त्यस्तै B is to C is equals to 5/4 लेख्न सक्छौँ। अब हामी यसको बी भनेको यो डिनोमिनेटर हो, यसको बी भनेको यो न्युमरेटर, भनेपछि यो 3 र 5लाई बराबर बनाउन यो दुईटाको एलसिएम चाहिन्छ। एलसिएम भनेको 3 र 5को एलसिएम भनेको कति हुन्छ, 15 हुन्छ। एउटाले अर्कोलाई मल्टिप्लाई नै गर्नु पर्यो। भनेपछि यसको यो 3लाई 15 बनाउनु पर्यो, यसको 5लाई 15 बनाउनु पर्यो। भनेको 2/3 छ, यो 3लाई 15 बनाउन के गर्नु पर्यो, 5ले मल्टिप्लाई गर्नु पर्यो, तल मल्टिप्लाई गरेपछि माथि पनि गर्नु पर्यो। भनेको 10 डिभाइडेड बाई 10 डिभाइडेड बाई 15 भयो। त्यस्तै यो 5लाई पनि 15 बनाउनु पर्यो। यसमा त बी भनेको त पहिलो चाहिँ यो 5लाई 15 बनाउन 3ले मल्टिप्लाई गर्नु पर्यो, माथि मल्टिप्लाई गरेपछि डिनोमिनेटरमा नि गर्नु पर्यो। यो भनेको 5 3 15 भयो डिभाइडेड बाई 4 3 12 भयो। भनेपछि then यहाँबाट हामी ए is to, यो त दुईवटा बी, बी त दुइटैको बराबर भइसकेपछि यो दुईवटा बीबाट एउटा बी मात्रै ल्याउनु लिन्छौँ। B is to C is equals to के लेख्न सक्ने भयौँ, ए भनेको 10 is to be भनेको 15 is to 12 गर्न सक्ने भयौँ। तर हामीलाई त डी पनि चाहिएको छ। अगेन अब सी is to D हाम्रो कति छ, सी is to D भनेको चाहिँ हाम्रो 3 is to 7 छ अथवा 3/7 गर्न सक्यौँ हामीले। यसमा सी भनेको यो अन्तिम हो 12 छ, यहाँ सी भनेको यो कति छ, 3 छ। भनेपछि यो 3लाई चाहिँ हामीले 12 बनाउनु पर्यो। 3लाई 12 कतिले मल्टिप्लाई गर्दा हुन्छ, यो 12 बनाउनु पर्यो किनकि सी र सी बराबर हुन आँटेको, इन्टु 4 divided by 4 is equals to 12 divided by 28। अब फाइनल्ली चाहिँ हामी के लेख्न सक्ने भयौँ, फाइनल्ली अथवा therefore A is to B is to C is to D is equals to, हामीले अघि A is to B is to C त यहाँनिर 10 is to 15 is to C भनेको त 12 हो, यहाँ माथि पनि 12 थियो, यहाँ पनि 12 छ भनेपछि 12 is to, अब सी बराबर भइसकेपछि यो डीलाई पनि हामीले यहाँ लिन सक्ने भयौँ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। यसमा गर्ने यति नै हो। अब अर्को त झन् सजिलो छ, यो त तपाईँहरू सबैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यो चाहिँ यसो यसमा 5 मार्क्स दिन नसकेर यसो तपाईँलाई 2 मार्क्सको लागि यो झुन्ड्याएको मात्र हो। के भनेको छ भने 20को कति प्रतिशत बराबर 50को 80% हुन्छ भनेको छ। मानौँ 20को एक्स प्रतिशत बराबर 50को 80% हुन्छ। अब यसलाई सल्भ गर्ने हो। 20 को अथवा अफ भनेको म्याथमेटिकल भाषामा इन्टु एक्स पर्सेन्टेज हटाउन 100 गर्छौँ हामी, is equals to 50 को भनेको इन्टु 80 पर्सेन्टेज हटाउन 100 गरिहाल्छौँ। यो 100 र यो 100लाई दुइटै डिनोमिनेटर दुई साइडमा चाहिँ काट्न पाइयो। अब एक्स is equals to चाहिँ 50 into 80 divided by 20, यो 20 डिभाइडमा आयो, यो 0 र 0 क्यान्सल, यो 2ले यो 8लाई 4 times, x is equals to चाहिँ 50 इन्टु 4 हुने रहेछ। Therefore x is equals to चाहिँ कति हुने रहेछ, 200% हुने रहेछ। भनेको 20को 200% बराबर चाहिँ 50को 80%, 50को 80% भनेको 40, 20को 200% भनेको 400, के अरे 20को 200% भनेको 40। त्यही भएर कति पर्सेन्ट हुनुपर्ने रहेछ, 20को 200% र 80को 50% चाहिँ बराबर हुँदो रहेछ। एन्सर यति नै भयो। यो चाहिँ प्रोफिट एन्ड लसबाट रहेको छ। सोलुसन क्वेसनले के भनौँ भने अङ्कित मूल्य एमपी क्रय मूल्य सिपी भन्दा 30% बढी छ, 15% छुट दिँदा नाफा प्रतिशत कति होला भनेको छ। हाम्रो यहाँ सबभन्दा इसेन्सियल प्राइस चाहिँ सिपी हो, सिपी भन्दा एमपी धेरै छ होइन। त्यही भएर जुनबाट अर्को कनेक्सन छ त्यो चाहिँ हामीले लेट गर्ने भनेको हाम्रो यहाँ इसेन्सियल प्राइस भनेको सिपी हो। के हो? सिपी हो। यहाँ मानौँ क्रय मूल्य भनेको CP is equals to X अथवा रु एक्स माने पनि भयो, अथवा हामीले यसलाई एक्स मान्यौँ। अब यो एक्स मानिसकिसकेपछि एमपी कति छ? अङ्कित मूल्य चाहिँ एमपी हो। एमपी भनेको चाहिँ 30% बढी छ क्या। 30% भनेको बढी भनिसकेपछि 100 भइहाल्छ, 100मा अरू 30 थपिने हो, पर्सेन्टेज अफ एक्स। यो सिपी जति छ त्योभन्दा 30%, सिपी एक्स भनेको 100% हुँदै हो, यसमा कति थपियो अरू 30% थप्यो, is equals to यो भनेको 130 divided by 100 into X is equals to यो भनेको 1.3 एक्स हुन्छ। कति हुन्छ? 1.3 एक्स हुन्छ। अब 15% छुट दियो, छुट चाहिँ कति दियो अब फेरि छुट is equals to 15%। अब छुट रकम, छुटको चाहिँ यो चाहिँ पर्सेन्टेज भयो, छुट रकममा निकाल्दा चाहिँ 15% अफ एमपी। छुट चाहिँ जहिले पनि केमा दिन्छ? एमपी मार्क प्राइसमा छुट दिन्छ जहिले पनि। अब 15 डिभाइडेड बाई 100 इन्टु 1.3 एक्स हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि यो कति आउँछ? यसलाई सल्भ गर्दाखेरि यो चाहिँ 19 पोइन्ट, यो चाहिँ 0.195 एक्स आउँछ। यो चाहिँ के भयो? छुट रकम भयो। छुट यति भइसकेपछि अब चाहिँ हामी के निकाल्न सक्छौँ? हामीलाई छुट थाहा भइसकेपछि अब हामी के निकाल्न सक्छौँ? नाफाको लागि त हामीलाई एउटा सिपी चाहियो, सिपी छँदैछ, अर्को एसपी चाहियो नि त हामीलाई। अब एसपी निकाल्न सक्छौँ। बिक्री मूल्य SP is equals to MP minus छुट, छुट रकमलाई चाहिँ घटाउने एमपीबाट। एमपी भनेको 1.3 एक्स छ, योबाट हामी के चाहिँ घटाउँछौँ? योबाट हामी छुट रकम चाहिँ घटाउँछौँ भनेको 0.195 एक्स चाहिँ घटाउँछौँ। यो घटाउँदाखेरि हामीलाई कति आउँछ? 1.105 एक्स आउँछ। 1.105, 1.105 x आउँछ। अब यति भइसकेपछि चाहिँ हामी नाफा निकाल्न सक्छौँ। नाफा is equals to SP minus CP हो। एसपी भनेको 1.105 x minus CP भनेको अघि हामीले सुरुमा एक्स लेट गरेको छ, यो भनेको कति हुन्छ? 0.105 एक्स हुन्छ। अब हामीले नाफा प्रतिशत निकाल्न सक्छौँ। नाफा प्रतिशत is equals to नाफा divided by CP into 100% गरिन्छ। यो जिरो र यो जिरो क्यान्सल, अब यो मल्टिप्लाई गर्दा चाहिँ 10.5% आउँछ। यो चाहिँ तपाईँको एन्सर भयो। यसमा तपाईँले यो एक्स नमानेर यसलाई चाहिँ 100 मानेर गरेर पनि यो निकाल्न सक्नुहुन्छ, तर हामी स्ट्यान्डर्ड रूपमा चाहिँ एक्स मानेर गर्छौँ यो प्रोसेस क्वेसनमा। यदि तपाईँले सर्टकटमा गर्नु छ भने चाहिँ यसमा यो एक्स नमानेर यसलाई 100 मानेर पनि गर्नुभयो भने चाहिँ यदि कुनै पनि अरू नम्बर नदिएको अवस्थामा। अर्को क्वेसन हेरौँ, डिस्काउन्ट एन्ड भ्याट सम्बन्धी छ यो चाहिँ। सोलुसन, अङ्कित मूल्य, यसमा पनि अङ्कित मूल्य भनेको एमपी, मैले यो अङ्कित मूल्य लेखिनँ, अब डाइरेक्ट गरेँ। MP is equals to रु 20,000 छ। छुट कति छ? अब छुट दिएको छ र भ्याट लगाएको छ भनेपछि छुट पछिको मूल्य निकालौँ है डाइरेक्ट। छुट पछिको मूल्य, छुट पछिको मूल्य भनेको हाम्रो एसपी हो। एसपी भनेको 15% छुट दिएको छ भनेपछि 100% जुन छ त्यसमा 15% छुट, छुट चाहिँ 100%मा घटाउने हो अफ के को? एमपीको। यो भनेको 85% हटाउन 100 इन्टु एमपी भनेको रु 20,000 छँदैछ। यो जिरो र यो जिरो क्यान्सल, अब यो मल्टिप्लाई गर्दा कति हुन्छ? 17,000 हुन्छ। यो चाहिँ कति हुने रहेछ? 17,000 हुन्छ। अब यति भइसकेपछि भ्याट पछिको एसपी, अब के हो? एसपी विथ भ्याट, भ्याट चाहिँ जोडिने हो। जोडिने भनिसकेपछि जहिले पनि पर्सेन्टेज मैले 100% गरिरहेको छु। यो तपाईँले MP plus 15% of MP गरेर, के अरे MP minus 15% of MP गर्नु र यो गर्नु डाइरेक्ट हो। त्यस्तै यसमा एसपी विथ भ्याट भनेको SP plus VAT percent of SP हो। तर यसलाई डाइरेक्ट तपाईँले के गर्नु सक्नुहुन्छ? विथ भनिसकेपछि प्लस गर्ने हो, भ्याट जोडिने हो, plus VAT percentage. VAT percentage भनेको 13% अफ के को? यो चाहिँ एसपीको, भ्याट चाहिँ एसपीमा लाग्ने हो। अब यो भनेको 113 डिभाइडेड बाई 100 हुन्छ इन्टु एसपी भनेको चाहिँ अघि भर्खर हामीले निकालेको कति छ? 17,000 छ। यो 20 र यो 20 क्यान्सल, रु अब यो कति हुन्छ? रु यो मल्टिप्लाई गर्दा चाहिँ 19,210 हुन्छ। यो चाहिँ एसपी विथ भ्याट भयो भनेपछि हाम्रो अन्तिम मूल्य चाहिँ 15% छुट दिएको प्राइस यो भयो, यसलाई एसपी भन्छौँ हामी। र यसमा भ्याट त्यो फेरि 13% भ्याट लगाइसकेपछिको चाहिँ प्राइस कुन भयो? यो भयो। यसको एन्सर पनि यति नै भयो। रु 1,50,000को केही भाग 8% र बाँकी 10%मा लगानी गर्दा 3 वर्षमा जम्मा 1,90,200 प्राप्त हुन्छ भने दुवै दरको रकम पत्ता लगाउनुहोस् भनेको छ। यो एउटा मान्छेसँग सपोज 1,50,000 छ, यसले दुई ठाउँ लगानी गरेर त्यो पैसालाई ब्याजमा लायो, एकतिर 8%मा लायो, अर्कोतिर 10%मा लायो 3 वर्षसम्म। 3 वर्षपछि उसले एकमुष्ट कति पायो? 1,90,200 भनेपछि ब्याजसहित यति पायो, यसमा ब्याज पनि छ भने उसले यो 8%मा लगाएको रकम कति हो, 10%मा लगाएको रकम कति हो भन्ने चाहिँ हामीले निकाल्नुपर्ने छ। अब सोलुसनतिर लागौँ। यहाँ सावा, जम्मा सावा चाहिँ कति छ? जम्मा सावा P is equals to रु 1,50,000 छ र समय कति छ? समय T is equals to 3 years छ र यो समयको मिश्रधन कति छ? मिश्रधन भनेको अमाउन्ट ए चाहिँ कति छ? रु 1,90,200 छ। अब यति भइसकेपछि हामी ब्याज निकाल्न सक्छौँ। जम्मा ब्याज भनेको I is equals to जम्मा ब्याज कति हुन्छ? एबाट हामी जहिले पनि पीलाई घटाउँछौँ। ए भनेको हाम्रो 1,90,200 छ, माइनस 1,50,000लाई घटायौँ, is equals to रु 42,000 आयो। यति आएपछि हाम्रो यो 42,200 आयो। भनेपछि हामीले चाहिँ जम्मा ब्याज मात्र निकाल्नेमा आयौँ है। अब यो 8% र 10%मा कति कति छ भन्ने कुरा चाहिँ हामी आएकै छैनौँ। अब यति भइसकेपछि हामी के मानौँ भने मानौँ 8%मा लगानी गरिएको रकम is equals to x भने 8%मा लगानी गरिएको एक्स भए 10%मा लगानी गरेको कति हुन्छ? 10%मा लगानी गरिएको रकम is equals to जम्मा कति छ हाम्रो? जम्मा 1,50,000 छ। 1,50,000बाट यो 8%मा गरेकोलाई चाहिँ घटाइयो भने चाहिँ 10%मा गरेको आउँछ। यति भइसकेपछि चाहिँ अब यहाँनिर दुईवटा आई आउँछ कि भनेको, अब दुईवटा आई आउँछ भनेको यसलाई तपाईँले सेपरेटली गरेर भरे जोड्दा पनि हुन्छ। म चाहिँ अलिकति थोरै सर्टकट मेथडबाट गर्छु, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। सूत्र अनुसार अथवा प्रश्न अनुसार भन्दा पनि भयो। सूत्र प्रश्न अनुसार यो 8%मा गरेको लगानीको ब्याजलाई हामी I1 गरौँ प्लस 10%मा गरेकोलाई I2 गरौँ। यो दुइटैबाट आएको ब्याज, दुइटै पर्सेन्टेजबाट आएको ब्याज जम्मा गर्दा चाहिँ कति हुने हो? आई हुने हो। तपाईँले यो I1 र I2लाई बेग्ला बेग्लै क्यालकुलेट गरेर अनि जोड्न पनि सक्नुहुन्छ। अब I1को लागि प्रिन्सिपल कति हो? 8%। 8%को लागि प्रिन्सिपल भनेको एक्स हो। हाम्रो फर्मुला त PTR divided by 100 formula त यही हो नि त।
आई वानको लागि पी भनेको एक्स हो, इन्टु टी भनेको कति हो? टी भनेको दुइटैको लागि 3 इयर्स हो, इन्टु are भनेको रेट, रेट भनेको कति हो? 8% हो, डिभाइडेड बाई 100 प्लस अब आई टूको लागि यसै गरी भनेको 10%को लागि 1,50,000 माइनस एक्स इन्टु टाइम भनेको 3 नै भयो, इन्टु यो भनेको चाहिँ 10 भयो होइन, रेट भनेको त 10 भयो, डिभाइडेड बाई 100 छँदैछ, is equals to आईको I. मैले अहिले आईको भेल्यु राखिनँ, आईको भेल्यु तपाईँले डाइरेक्ट यो राखिदिँदा भइहाल्छ। अब यति गरिसकेपछि यो 100 दुइटैको डिभाइडमा 100 छ, 100लाई डाइरेक्ट हामी अर्कोपट्टि लान पनि सक्छौँ, अथवा यो डिभाइडमा दुइटैको 100 भएकोले मैले यहाँनिर 100 लेखिहालेँ। अब यो 24x हुने रहेछ, प्लस यो भनेको चाहिँ 30 हुन्छ, 30ले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 3 इन्टु 10 30 हुन्छ, गर्दा यो 45, 450000 हुन्छ र 30ले एक्सलाई गर्दाखेरि माइनस 30x हुन्छ, is equals to I छँदैछ। अब यसलाई सल्भ गर्दाखेरि 25x minus 30x गर्दा minus 6x plus 450000 is equals to I भनेको कति छ? आई भनेको चाहिँ यो 42200 हो नि त, यो चाहिँ यो I into 100 हुन्छ, I into 100 हुन्छ, or minus 6x is equals to I into 100 भनेको यो 4200, यो 42,200ले सयलाई मल्टिप्लाई गर्दा 422000, अरू दुईवटा जेरो माइनस यो अब 450000। अब यो घटाउँदाखेरि अब कति रहन्छ? अब यो घटाउँदाखेरि चाहिँ minus 6x is equals to यो माइनस ठुलो भएकोले माइनसै आउँछ, माइनस 480000 हुने रहेछ। भनेपछि अब यो माइनस माइनस क्यान्सल भयो, 6ले गरेर डिभाइड गर्दाखेरि कति भयो? 6ले गरेर डिभाइड गर्दाखेरि यो चाहिँ 80,000 हुने रहेछ। एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु चाहिँ 80,000 आयो। अब यति भइसकेपछि हामी के लेख्न सक्ने भयौँ? यति भइसकेपछि हामी के लेख्न सक्ने भयौँ? देयरफर 8%मा लगानी गरिएको रकम is equals to हामीले एक्स भनेको छ, एक्स भनेको रु कति रहेछ? रु 80,000। त्यस्तै 10%मा लगानी गरिएको रकम कति हुन्छ? 10%मा गरेको भनेको यो जम्मा जति छ 1,50,000बाट 80,000 घटाइदिने भनेको 70,000 आउने रहेछ। यो चाहिँ यसको एन्सर भयो। यति नै भयो, तपाईँहरूले प्रोसेस बुझ्नु होला। यो I one र I two चाहिँ तपाईँले केस वान र केस टू भनेर यसरी डाइरेक्ट गर्दा तपाईँलाई झुक्किन्छ भने बेग्ला बेग्लै निकालेर जोड्नु पनि सक्नुहुन्छ। तर तपाईँले यदि बुझ्नु यतिको यो सिम्पल इन्ट्रेस्ट भएकोले चाहिँ यतिको सर्टकट गरेर तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अब अर्को क्वेसन हेरौँ। यस भिडियोको अन्तिम क्वेसन चाहिँ क्षेत्रमितिबाट रहेको छ। कोठाको नाप 14 फिट है, यो यहाँ फिट भनेको छ, त्यही भएर यो चाहिँ फिटको चिन्ह भन्ने बुझ्नु होला। कोठाको नाप 14 फिट, 12 फिट र 10 फिट, दुईवटा झ्याल 3 फिट 3 फिट र दुईवटा ढोका 6 फिट 6 फिट छन् भने रु 30 वर्ग फिटको दरले चारवटा भित्ता र सिलिङमा रङ लगाउन कति खर्च लाग्छ? रङ लगाउनको लागि हामीले चारवटा भित्ता र सिलिङको पहिला के निकाल्नु पर्यो? अब एरिया निकाल्नु पर्यो हामीले। अब एरियामा चाहिँ फेरि यो झ्याल र ढोका चाहिँ हामीले घटाउनुपर्छ, किन झ्याल र ढोकामा त खाली हुन्छ, त्यहाँ त हामी कलर लाउँदैनौँ। सबै निकालेर झ्यालको चाहिँ घटाएर अनि रकोमा चाहिँ हामी रङ लाउँछौँ। भनेपछि अब हामीले सुरुमा के गर्नु पर्यो भने सोलुसन, कोठाको length L is equals to 14 feet, breadth B is equals to 12 feet र height H is equals to चाहिँ 10 फिट रहेछ। यति भइसकेपछि एरिया अफ फोर वाल अथवा चार भित्ताको क्षेत्रफल, यसलाई हामी ए मानौँ। ए is equals to चाहिँ यसको फर्मुला 2h L plus B हो। यसको बारेमा पुरै भिडियो चाहिँ तपाईँले म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। यो चाहिँ मैले यो चार भित्ताको क्षेत्रफल सम्बन्धी बेग्लै भिडियो बनाएको छु, यो फर्मुला कसरी बन्छ भनेर पनि त्यसमा एक्सप्लेन गरेको छ। Is equals to 2 into H भनेको कति हो? एच भनेको 10, एल प्लस बी भनेको 14 प्लस 12 is equals to यो भनेको 20 हुन्छ, इन्टु 14 प्लस 12 भनेको कति हुन्छ? 14 प्लस 12 26 भयो, is equals to यो भनेको चाहिँ 168 स्क्वायर फिटमा हुन्छ। अब यति भइसकेपछि सिलिङको पनि निकाल्नु पर्यो।
एरिया अफ सिलिङ, सिलिङको चाहिँ कति हुन्छ, यसलाई हामी ए टू गरौँ। सिलिङ भनेको त डाइरेक्ट एल इन्टु बी हो। सिलिङ भनेको लम्बाइ र चौडाइ उचाइ लेखेको हुँदैन। यो भनेको 14 इन्टु 12 भयो is equals to यो भनेको चाहिँ, यो भनेको सरी यो चाहिँ मल्टिप्लाई गर्दा यति मात्र त हुँदैन है, यो त कति हुन्छ भने 520 हुन्छ। यो चाहिँ 168 स्क्वायर फिट हुन्छ। यहाँ चाहिँ अघि 14 र 12 मात्र मैले मल्टिप्लाई गरेको छु। अब फेरि हामीले अब घटाउनु पर्ने छ। त्यसो टोटल चाहिँ कति भयो, यसबाट हामी कुल क्षेत्रफल निकाल्न सक्छौँ। टोटल एरिया भनेको चाहिँ ए, टोटल एरिया भनेको चाहिँ फोर वाल र सिलिङ दुइटैको भनेको 520 प्लस 168 is equals to 678 square feet भयो। अब यति भइसकेपछि अब हामीले यहाँ घटाउनु पर्ने छ दुईटा झ्याल, एरिया अफ टु विन्डोज, यसलाई हामी स्मल ए वान गरौँ। यो भनेको दुईटा भएकोले टू गऱ्यौँ र यो 3 इन्टु 3 भनेको चाहिँ तपाईँले डाइरेक्ट यसलाई 3 इन्टु 3 गरिदिँदा भइहाल्छ। लम्बाइ र चौडाइ मल्टिप्लाई गरेको 3 3 9 दुना 18, यो भनेको 18 भयो। त्यस्तै दुईवटा ढोका छ, area of two door, of two door चाहिँ कति छ, यसलाई हामी ए टू भनौँ। एरिया अफ टू डोर भनेपछि टू भन्ने चाहिँ इन्टु टू गर्नै पऱ्यो दुईवटा डोरको लागि। एउटाको चाहिँ एरिया कति छ, 6 इन्टु 2 छ, 6 इन्टु 2 चाहिँ एउटाको, र यसलाई हामीले एउटाको लागि दुईले मल्टिप्लाई गऱ्यौँ is equals to 6 दुना 12, 12 दुना 24, 24 सेन्टिमिटर स्क्वायर भयो। अब यति गरिसकेपछि चाहिँ हामीले अब चाहिँ कलर गर्नुपर्ने, रङ लगाउनु पर्ने क्षेत्र निकाल्नु पर्ने छ कि। अब हामीले के निकाल्नु पर्ने छ, रङ लगाउनु पर्ने क्षेत्रफल निकाल्नु पर्ने छ। फाइनल्ली अथवा now finally area to paint अथवा तपाईँले चाहिँ रङ लगाउनु पर्ने क्षेत्रफल पनि निकाल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। Is equals to एबाट जम्मा क्षेत्रफलबाट हामीले यो ए वान र ए टूलाई चाहिँ घटाउँछौँ कि हामी झ्याल र ढोकालाई चाहिँ घटाउँछौँ। यो भनेको ए वान, ए भनेको कति छ हाम्रो 668 छ, माइनस 18 घटाउनु पर्यो, माइनस 24 घटाउनु पर्यो, यो दुईटा झ्याल र ढोकालाई चाहिँ घटाउनु पर्यो। Is equals to यो घटाउँदा कति आउँछ, यो घटाउँदै 646 स्क्वायर फिट है, यो पनि स्क्वायर फिटै आउँछ, यो पनि स्क्वायर फिटै आउँछ। अब यसलाई cost of 1 square feet यो भनेको चाहिँ रु 30 चाहिँ वर्ग फिटको प्रति वर्ग फिट भनेको छ, भनेको एक स्क्वायर फिटको चाहिँ कति छ, एक स्क्वायर फिटको चाहिँ खर्च रु 30 छ भनेपछि कस्ट अफ हामीले जम्मा कलर कति गर्नुपर्ने रहेछ यहाँ निकालेको छ, cost of 646 square feet हो is equals to यो एक फिटको लागि चाहिँ जम्मा जति स्क्वायर फिट छ त्यसले मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ, रु 19,380 आउँछ। यो चाहिँ हाम्रो एन्सर भयो। भनेपछि हाम्रो के रहेछ, देयरफर 4 भित्ता र सिलिङलाई रङ्ग्याउन अथवा रङ लगाउन लाग्ने खर्च is equals to रु 19,380 लेखेपछि चाहिँ हाम्रो एन्सर भयो। नभए तपाईँले यतिमै छोड्दै पनि तपाईँको मार्क्स काटिँदैन, तर यति अन्तिमको कन्क्लुजन लेख्नुभयो भने तपाईँको 5 मार्क्स कहीँ जाँदैन भन्ने हो। त्यही भएर यो 5 मार्क्समा चाहिँ स्टेप पनि प्रोसेस पनि तपाईँ के ल्याङ्ग्वेज लेख्नुहुन्छ त्यसको पनि महत्त्व हुन्छ, त्यसले गर्दा त्यो ल्याङ्ग्वेज पनि लेख्न नछुटाउनु होला। हस् त आजको भिडियोमा हामीले यिनै 6वटा क्वेसनहरू गऱ्यौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला, साथै तपाईँलाई यस्तै भिडियोहरू युजफुल हुन्छ भने त्यो पनि बताउनु होला। हामी टेलिग्राममा छौँ, फेसबुकमा छौँ, जोडिनु होला, जसको लिङ्क टेलिग्राम र फेसबुकको म यसो भिडियोको डिस्क्रिप्सन पनि राख्नेछु। डिस्क्रिप्सनमा तपाईँलाई यहाँ युजफुल च्याप्टर वाइज भिडियोहरू पनि राखिदिएको हुनेछु, हेर्नु होला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।